विवाहको क्षणमा यति भावुक हुँदै आफ्नो बुबालाई अंगालो मारेर रोएकी थिइन् नायिका आँचल शर्मा। आजको हिट नेपालमा हामी तपाईँलाई आँचल शर्माको बिहेमा नदेखेका केही यस्ता तस्बिरहरू प्रस्तुत गर्दैछौँ, जुन तस्बिरले तपाईँ आँचलको विवाह कस्तो भएको थियो र आँचल कति भावुक भएकी थिइन् भन्ने कुरा बुझ्न सक्नुहुन्छ। नमस्कार, तपाईँलाई हिट नेपाल छिटो छिटोमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, नायिका आँचल शर्माले फागुनको 29 गते बिहे गरेकी छन् र आज उनी काठमाडौँको एउटा 5 तारे होटलमा भव्य भोजको आयोजना गर्दैछिन्। तर त्योभन्दा अगाडि नायिका आँचल शर्माको बिहेका केही यस्ता तस्बिरहरू हामीले प्राप्त गरेका छौँ, जुन तस्बिरहरू तपाईँले हेर्नुभयो भने रमाइलो पनि छ, भावुकता पनि व्यक्त गर्छ। तपाईँलाई थाहा नै छ, विवाहमा विशेष गरी आफ्नो घर, जन्मघर छोडेर जाँदा कुनै पनि चेलीको आँखाबाट आँसु रसाउँछ। नायिका आँचल शर्माको आँखाबाट पनि यसरी नै आँसु रसाएको थियो। उनी यसरी भावुक भएकी थिइन्, यसरी रोएकी थिइन् कि आफ्ना बाबुसँग अङ्कमाल गर्दै उनी भावुक भएको तस्बिर यति बेला सामाजिक सञ्जालमा सार्वजनिक भएको छ, जसले आँचल बिहेमा जति नै माया गरेका आफ्ना प्रेमीको घरमा जाँदा पनि अन्तिम क्षणमा रोएकी थिइन्। दर्शकवृन्द, कतै आँचल शर्मा निकै खुसी पनि देखेकी छन्, किनकि आफूले माया गरेको मान्छे, विशेष गरी प्रेममा एउटा जुन भाव हुन्छ त्यो भावलाई बिहेमा परिणत गर्नु निकै ठुलो चुनौती पनि हुन्छ र आँचल र उदिपले त्यो कुरा पुरा पनि गरेका थिए। त्यस कारणले गर्दा पनि आँचल र उदिपले बिहेमा निकै रमाइलो पनि गरे। विशेष गरी जुठो खुवाउने कार्यक्रम हुन्छ बिहेमा। जुठो खुवाउने क्रममा केटा र केटी बीचमा कसले जुठो खुवाउने र कसले यसमा जित्ने भन्ने एउटा खेल हुन्छ र जहाँ आँचल शर्माले आफूले स्विप गरेको भन्दै फेसबुकमा स्ट्याटस पनि कोरेकी छन् र उनीहरू बीचमा निकै रमाइलो पनि भएको थियो र आँचल निकै खुसी, निकै भावुक, सबै कुरा आँचलको देखिएको थियो। निकै नै भव्य सेटमा आँचल र उदिपको विवाह भएको थियो, जहाँ नायिका आँचल शर्मालाई लिनको लागि उदिपले निकै भव्य कार लिएर आएका थिए र आँचल र उदिपको विवाह निकै भव्यताका साथ सम्पन्न भएको थियो भन्ने कुरा यी तस्बिरहरू हेर्दा पनि पुष्टि हुन्छ। नेपाली फिल्मकी एउटी सुन्दर नायिका जसले हजारौं फ्यानको दिल तोड्दै यति बेला उदिपलाई आफ्नो जीवनसाथी बनाएकी छन् र उनी आँचल शर्मा यति बेला विवाहपछि अब पार्टीको आयोजना गर्दैछिन् आज। त्यसपछि पनि आँचल शर्माको नयाँ जिन्दगी सुरु हुनेछ। उनी आफ्नो जिन्दगीको नयाँ आयामलाई अगाडि बढाउँदैछिन्। आँचल शर्माले अभिनय गरेको चलचित्र झिङ्गे दाउ मात्र रिलिजको लागि तयारीमा छ। अरू सिनेमा उनले साइन गरेकी थिएनन्। सायद उनले अब नयाँ कुनै सिनेमा साइन गर्नेछिन् बिहे पश्चात। र नेपाली फिल्म इन्डस्ट्रीमा यो वर्ष मात्र अहिलेसम्मको कुराकानी गर्नुपर्दा दर्शकवृन्द, 4जना नायिकाहरूले विवाह गरेका छन् र आँचल र उदिपको विवाह निकै भव्य र निकै सभ्य भएको थियो र आँचल र उदिपले एकअर्कालाई निकै प्रेम पनि देखाइरहेका छन्, निकै माया गरिरहेका छन् र आँचलले सायद उदिपको घरमा राजकुमारीको भाव महसुस गर्नेछिन् भन्ने हामीले पनि अपेक्षा गरेका छौँ। नेपाली फिल्म इन्डस्ट्रीकी एकजना नायिकाले विवाह गरेकी छन् र उदिपलाई नेपाली फिल्म इन्डस्ट्रीले ज्वाइँको रूपमा पाएको छ। नेपाली फिल्म इन्डस्ट्री पनि पक्कै पनि यसमा खुसी हुनेछ, किनकि उदिपको फ्यामिली पनि नेपाली फिल्म इन्डस्ट्रीसँग कतै न कतैबाट बिलङ्स गर्छ। त्यस कारणले गर्दा पनि आँचलको लागि त्यो एउटा कनेक्सन पनि छ। तर पनि आँचलको विवाहमा उनी निकै भावुक भएकी थिइन् र निकै उनी भावुकताको साथमा आफूलाई प्रस्तुत गरेको र आफ्ना बुबालाई अँगालो मारेर रोएको तस्बिर भन्ने त्यो सार्वजनिक रूपमा आएको छ। दर्शकवृन्द, कतै भने उनीहरू जुठो खुवाउँदै गरेको, कतै हाँस्दै गरेको, कतै खेल्दै गरेको, कतै रमाइलो गर्दै गरेको र कतै जुन खालको एउटा भाव बिहेमा हुन्छ, एउटा विशेष गरी दुलै दुलामा जुन खालको भाव हुन्छ, जुन खालको एउटा परिवेश हुन्छ, त्यो परिवेश देखिएको थियो आँचल र उदिपको विवाहमा। तपाईँलाई हामी आँचल र उदिपको बिहे पार्टीका एक्सक्लुसिभ भिडियोहरू पनि पक्कै पनि हिट नेपालमा प्रस्तुत गर्नेछौँ। तपाईँ त्यसको लागि प्रतीक्षा गर्दै गर्नुहोला। अहिले भने हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ, हिट नेपालको च्यानलहरू मन परिरहेको छ र हिट नेपालमा प्रस्तुत भएका जति पनि भिडियोहरू छन् ती भिडियो तपाईँलाई मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट्छन्।